प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले पत्रकारहरू स्वतन्त्र हुनुपर्ने र कुनै पार्टीवाद र तन्त्रवादबाट माथि उठेर कलम चलाउन अनुरोध गर्नुभएको छ। यही मिति 2082 साल साउन 29 गते जनआकाश मिडियाले आयोजना गरेको जनआकाश साप्ताहिकको 18औं वार्षिक उत्सवको अवसरमा स्रष्टालाई सम्मान, त्यसै जनआकाशका अध्यक्ष मोहन कार्कीद्वारा लेखिएको मलाई सुन्दर नेपाल बनाउने रहर छ बोलको स्वदेशगान लोकार्पण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएकी राणाले उक्त कुरा बताउनुभएको हो।
र म पत्रकार साथीहरूको कुरा पनि के भन्छु भने मैले हरेक देशमा गएको छु, नेपाल मात्र होइन, कुनै पनि देशहरू इन्डिपेन्डेन्ट छैन, पत्रकार इन्डिपेन्डेन्ट छैन, उहाँहरू कुनै न कुनैसँग डिपेन्ड हुनुपर्छ। इन्डिपेन्डेन्टली लेख्ने त्यो देशले त्यस उहाँहरूलाई त्यो अधिकारै दिएको छैन, त्यस्तो बजेटै छुट्याएको छैन। मैले सुरुदेखि नै महिला पत्रकार साथीहरूको मैले सञ्चार मन्त्री रेखा शर्मा हुँदाखेरि पनि तपाईँहरूले महिलाहरूलाई कति गाह्रो छ पत्रकारिता गर्न, उहाँहरूलाई बजेट छुट्याउनु पर्यो, उहाँलाई रेस्क्यु गर्ने बजेट छुट्याउनु पर्यो, उहाँले रिच काम गरिरहेको छ भने रेस्क्यु गर्नु पर्यो भन्ने कुरा मैले सुरुदेखि म उपसभामुख भएदेखि नै उठाएको छु। यहाँले अहिले तपाईँले स्थानीय तह र प्रदेशहरूमा उठाइराख्नु भएको कुरा एकदमै राम्रो छ। जबसम्म पत्रकारले इन्डिपेन्डेन्टली काम गर्न सक्दैन तबसम्म वास्तवमा पत्रकार भनेको यो समाजको ऐना हो। पत्रकार सँगै डराएर आज के अरे तपाईँको डेनमार्क हेर्नुहोस्, युरोपका हरेक कन्ट्रीहरूमा किन करप्सन हुँदैन भने, किन जिरो करप्सन छ भन्दाखेरि त्यो मिडियाले गर्दा हो। त्यसले गर्दा म जहिले पनि मिडियालाई रेस्पेक्ट गर्छु। मिडियाले पनि आफ्नो धर्म निभाउनुपर्छ, न्युट्रल भएर काम गर्नुपर्छ। हिजो मात्रै हाम्रो साइबर सेक्युरिटी बिल पास हुँदैछ, हिजो पास भएन, नम्बर पुगेन हाम्रो सांसदहरूको हिजो, तर हिजो धेरै विवाद के अरे डिस्कसन भएको छ। Freedom of speech, freedom of राइटिङको कुराहरूलाई चाहिँ दबाउन हुन्न। अरू कुरा जस्तो एआईले अहिले टेक्नोलोजीले जुन कुराहरू हामीले छिटो विकास गर्न गर्छौँ, यहाँनिर हामीले एउटा लेखेको कुरा वर्ल्डमै गइरहेको हुन्छ। यस्तो हामीलाई यति राम्रो एडभान्स टेक्नोलोजीहरू आएको छ, तर त्यो टेक्नोलोजीहरूलाई चाहिँ हामीले के अरे मिसयुज गर्नु भएन, होइन, डिसइन्फर्मेसन दिने काम गर्नु भएन। त्यो भनेको त्यो यो तपाईँहरूले यसलाई याद गर्नु भनेको पत्रकारहरूको क्यारियरलाई नै विकास गर्नु हो। त्यसले गर्दा एकजना पत्रकारले पनि आफ्नो क्यारियरलाई बिगार्ने काम, आफ्नो प्रोफेसनललाई बिगार्ने काम, धब्बाउने काम गर्नु भएन। रिसर्च गर्ने, सही कुरा लेख्ने, लेख्नुपर्छ एकदमै, त्यो तपाईँहरूको धर्म हो। र राज्यले पनि दबाउन पाइँदैन। फ्रिडम अफ स्पिचलाई, फ्रिडम अफ राइटिङलाई, मान्छेको थटलाई त्यसलाई दबाउने काम गर्नु भएन। यो कुरा आज साँच्ची नै सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तर, आर्थिक रूपान्तर, हरेक व्यक्तिलाई चाहिँ व्यवस्थित गर्ने भनेको पत्रकार हो। र हामीले उहाँले त्यो देखाएको ऐना अनुसार हामीले काम गर्नुपर्छ। मान्छेलाई डराउनै पर्दो रहेछ, डराएन भने हुँदैन, होइन। त्यसले गर्दाखेरि वास्तवमा तपाईँहरूले गर्दाखेरि पनि अति व्यवस्थित भएको छ भनेर मैले फुर्काएको होइन है, तपाईँहरूमा ठुलो हात छ। जिरो करप्सन डेभलप कन्ट्रीहरूको हेर्नुहोस् त्यो पत्रकारहरूले गर्दा, तर डेभलप कन्ट्रीमा पनि उहाँहरू इन्डिपेन्डेन्ट छैन भन्ने कुरा मैले इन्फर्मेसन हिजो अस्ति एससिओ हाम्रो मिडिया थिङ्क ट्याङ्कको प्रोग्राम थियो, म त्यहाँ गएको थिएँ चाइनामा, त्यहाँ पनि धेरै मिडियाका साथी 400 जना आउनुभएको थियो विभिन्न देशबाट। उहाँहरूले के अरे टर्किस एकदमै सिनियर जर्नलिस्टले त्यही भनेको छ, we are not dependent, independent भनेर भन्नुभएको थियो। त्यसले गर्दा वास्तवमा राज्यले एकदमै न्युट्रल पत्रकारहरू जसले समाजको लागि लेखिरहेको हुन्छ, व्यक्तिको विरोधमा लेखेको हुन्छ, उहाँहरूलाई त्यो व्यवस्था गर्नुपर्छ आफ्नो आफ्नो। अनि राम्रा कामहरू पनि कसले राम्रो काम गरिरहेको छ, कुन स्थानीय तहले राम्रो काम गरिरहेको छ, त्यो कुराहरू यहाँले उजागर गरिदिनु भयो भने मान्छेलाई प्रोत्साहन हुन्छ।
उपसभामुख राणाले अर्को प्रसङ्गमा सामाजिक रूपान्तरण गफमा होइन व्यवहारमा उतार्नुपर्ने पनि उल्लेख गर्नुभयो। हाम्रो देश अन्य देशको तुलनामा अन्य देशहरू अर्थतन्त्रमा बलियो भयो भन्ने दृष्टान्त दिँदै नेपालमा इमान्दारिताका साथ कर तिर्नेहरूको इमान्दारिता नदेखिएको पनि बताउनुभयो।
धेरै शब्दहरू बोल्छौँ, धेरै कुराहरू गर्छौँ, तर सबैभन्दा ठुलो कुरा हामी व्यवहारमा उतार्नुपर्छ। शब्द बोलेर मात्रै हुँदैन। अहिले यो गीतले भने चाहिँ अव्यवस्थित नेपाल, हामी चाहिँ बोलेर कथा मात्रै लेखेर कविता र गीत मात्रै गाएर चाहिँ अव्यवस्थित भएको हो। व्यवस्थित बनाउनलाई चाहिँ हामीले चाहिँ व्यवहारिक रूपमा नै यसलाई चाहिँ सिस्टममा ढाल्न पर्यो। जब हामी सिस्टममा चाहिँ हामी काम गर्दैनौँ, व्यवहारमा उतार्दैनौँ भने नै यो व्यवस्थित हुने हो भन्ने मलाई लाग्छ। अघि म आउँदै गर्दाखेरि मोहन भाइले के गर्नुभयो भने, होइन एकछिन पर्खिनुपर्छ भन्नुभयो। मेरो पिएसले पनि एकछिन पर्खिनु पर्खिनु, हुल आइरहेछ, युवाहरूको हुल आइरहेछ, तपाईँ पर्खिनु न भने मैले त पर्खिनँ, मेरो टाउको तल राखेर मेरो बाटो लिएर हिँडेँ भने उनीहरू आफैले बाटो छोड्दा पुरै उनीहरूले चाहिँ लिस्नो कभर गरेर आजको युवाहरूलाई।
सिकाउनुपर्छ। What is democracy भन्ने कुरा यहाँ म अब त्यहाँ एक्सर्साइज गर्ने मान्छेहरू बाटोमा हेऱ्यो भने सबै त्यो रोडै उनीहरूको हो भनेर हिँड्छ। त्यसरी हुँदैन। आफ्नो साइड भनेको देब्रे साइड हो, नेपालीहरूको देब्रे साइडमा हिँड्ने, दाहिने साइड अर्कालाई छोड्ने हो, हो कि होइन? हामी व्यवहारमा उतार्नु पर्यो। हरेक शब्द हामी जुन बोलिरहेछ त्यो व्यवहारमा उतार्यो भने साँच्चै नै नेपाल परिवर्तन हुन्छ। जुन अघि हाम्रो शोभाजीले भन्दै हुनुहुन्थ्यो, के अरे सामाजिक रूपान्तर, राजनैतिक रूपान्तर, आर्थिक रूपान्तरका कुराहरू पनि हामीले व्यवहारमा उतार्नु पर्यो। आजका हाम्रा युवाहरूलाई आर्थिक रूपान्तर कसरी हुन्छ भन्ने कुरा हामीले युवा के अरे किशोरीलाई मात्र होइन, किशोरलाई पनि फाइनेन्सियल लिट्रेसीको कुराहरू सिकाउनु पर्यो। हामीले ट्याक्स तिर्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनुपर्छ। किनभने आज हाम्रो सबैले जति पनि बिजनेस यति धनी राष्ट्र छ, इन्डिभिजुअली हाम्रो नेपालमा कतिजनाको घर बाहिर विदेशमा पनि होला, यहीँ कतिवटा छ, तर ट्याक्स तिर्ने बेलामा जिरो छ। अरू देश किन धनी भएका भने प्रत्येक व्यक्तिले इमान्दारीसँग ट्याक्स तिर्छ र न हुन्छ होइन, र त्यो ट्याक्स पनि उनीहरूले गभर्मेन्टले पनि सही तरिकाले प्रयोग गरेको हुन्छ। त्यसले गर्दा त्यो देश धनी हुन्छ, त्यो देशमा समृद्धि छ। हाम्रो देशमा यो नहुनुको कारण अब यहाँ तपाईँ धेरै टाढा नजाउँ हामी।
यसैगरी प्रेस काउन्सिल नेपालका सदस्य शान्ताराम बिडारीले जनआकाश मिडियाको कार्यक्रममा पत्रकारिता क्षेत्रका कतिपय सञ्चार माध्यमहरू मर्नु र बाँच्नुको दोसाँधमा छन्, तर जनआकाश पत्रिकाले पत्रिका, अनलाइन, युट्युब चलाइरहन सफल भएको छ। त्यसको लागि मोहन कार्कीको सङ्घर्षले यो सम्भव भएको हो भन्दै शुभकामना दिनुभयो।
यहाँहरूको यो सक्रिय सहभागिताको कारण यहाँहरूलाई भेट हुन्छ भनेर पनि मैले विभिन्न काम छोडेर जनआकाशको कार्यक्रममा आएको हो। म हरेक वर्ष आउने गरेको छु, 8-10 वर्ष भइसक्यो जनआकाश मिडिया कार्यक्रम यो वार्षिक उत्सवमा आउने गरेको। जनआकाशले जुन खुड्किलाहरू पार गर्दै यो बिन्दुमा आइपुगेको छ, यो धेरै खुसीको कुरा हो। अहिलेको जमानामा मिडियाहरू जीवन मरणको दोसाँधमा छन्। त्यस्तो बेलामा एउटा साप्ताहिक पत्रिका अनलाइन एउटा सङ्घर्ष गरेर जुन बिन्दुमा मोहनजीले ल्याउनु भएको छ, यसका लागि म जनआकाश टिमलाई र म विशेष गरी मोहन कार्कीजीको जुन सङ्घर्षको पर्याय हो उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध मिडियाहरूको समग्र नियामक निकाय प्रेस काउन्सिल नेपालको तर्फबाट धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, आज सम्मानित हुनुहुने वरिष्ठ पत्रकार डाक्टर किशोर देवकोटा, साहित्यकार बमबहादुर थापा जिताली लगायत विभिन्न व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँ सबैको मैले नाम लिन सकिनँ, उहाँहरूलाई पनि म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र यो जनआकाशको यस्तो कार्यक्रम आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यस्तै सफल ढङ्गले अघि बढोस्। यो मिडियाको चुनौतीका बीच जनआकाशले जुन सङ्घर्ष गरेको छ, यो सङ्घर्ष, उसको सङ्घर्ष यो सानो छैन। हामीले देखिरहेका छौँ, यो कार्यक्रम यत्तिकै भएको छैन। यो पत्रिका एक वर्षभरि टिकाउन कति गाह्रो छ। हरेक हप्ता यो अघि दामोदर ढकाल दीपकजीले धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भएर यस्तो सङ्घर्षको बिचमा यो बिन्दुमा जनआकाशले ल्याउनु भएको छ। अझ 10औँ वर्ष, 20औँ वर्ष, 50औँ वर्ष जनआकाश चाहिँ अझ अमर रहिरहोस्, यो शुभकामना व्यक्त गर्दछु। र प्रेस काउन्सिल नेपालको म सदस्य पनि भएको हुनाले दुई तिनवटा कुरा भन्न जरुरी ठानेको छु। पत्रकारहरू पनि धेरै हुनुहुन्छ। प्रेस काउन्सिल नेपाल एउटा प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत राज्यको नियामक निकायको रूपमा स्थापित एउटा संस्था हो। अहिले मिडिया काउन्सिल बिल को मिडिया काउन्सिल विधेयक चाहिँ जुन परिवर्तनको कुराहरू, छलफलको कुराहरू आएको छ, त्यसमा प्रेस काउन्सिल नेपालले पनि जुन खालले सरकारले प्रस्ताव गरेको छ त्यो हुनुहुन्न भनेर आफ्नो धारणाहरू राखेको छ। प्रेस काउन्सिल सरकारको पनि एउटा सञ्चार सम्बन्धी सल्लाहकार संस्था हो। नेपाल गभर्मेन्टलाई, पार्लियामेन्टलाई जुन यो न्याय र कानुन क्षेत्रको चाहिँ महान्यायाधिवक्ताले दिन्छ, त्यसै गरी सल्लाह दिने संस्था हो। हामीले साझा धारणा बनाएर, उपसमिति बनाएर, त्यसपछि त्यसलाई बोर्डबाट पास गरेर एउटा बिलहरू ल्याएको छौँ र हामी चाहन्छौँ यो पत्रकारिता क्षेत्रमा विकृतिहरू छन्, विकृतिहरूलाई सच्याएर जानुपर्छ। आचार संहिता जुन पत्रकारको हुन्छ त्यो आचार संहिता सबैले पालना गर्नुपर्छ। संविधान कानुनभन्दा पनि उच्च आदर्शयुक्त हो पत्रकारहरूको आचार संहिता। त्यसो त जुनसुकै पेसाको क्षेत्रको पेसागत आचार संहिता हुन्छ, वकिलको छुट्टै, कानुन व्यवसायको छुट्टै, न्यायाधीशको छुट्टै। त्यसमध्ये पत्रकारहरूले पत्रकारको प्रेस काउन्सिल र पत्रकार महासङ्घले जारी गरेको आचार संहितालाई पूर्णतया कार्यान्वयन गरिदिनु हो भने मर्यादित, व्यवस्थित र उत्तरदायी पत्रकारिताको विकास हुन्छ।
सँगसँगै यो पत्रकारितामा व्यवस्थित, मर्यादित र स्वस्थ पत्रकारिता विकास भयो भने प्रेस स्वतन्त्रताको पनि संरक्षण हुन्छ। त्यसो भएर प्रेस स्वतन्त्रताको संरक्षणको लागि पनि हामीले मर्यादित पत्रकारितालाई अघि बढाउँ। प्रेस काउन्सिल नेपाल आचार संहितायुक्त पत्रकारिता र प्रेस स्वतन्त्रता दुवैको चाहिँ संरक्षण र जगेर्नाको लागि लागिरहेको छ र असोज 6 गते प्रेस काउन्सिल नेपालको वार्षिक उत्सव आइरहेको छ। यो वार्षिक उत्सवमा हामीले वर्षभरिमा आचार संहिता जसरी पालना गर्दै गएको मिडियाकर्मीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, उनीहरूलाई हामी प्रोत्साहन गर्छौँ र आचार संहितामा कारवाहीमा परेकाहरूको चाहिँ रेकर्ड राख्छौँ, वार्षिक प्रतिवेदन मार्फत सार्वजनिक गर्छौँ। यसपालि पुरस्कृत गर्ने पत्रकारहरूको लागि पनि एउटा व्यवस्थित कार्यविधि बनाएर पारदर्शी ढङ्गले हामीले आह्वान गरेका छौँ। आजसम्म यसको अन्तिम म्याद छ। त्यो कुन क्राइटेरियामा आफू मिट हुनुहुन्छ कार्यविधि अनुसार एप्लिकेसन दरखास्त राख्नुहोला। के के इन्डिकेटरले को को अगाडि भयो हामी पारदर्शी ढङ्गले त्यो विवरण सार्वजनिक गरेर छोटो सूची बनाएर त्यसपछि अलिक व्यवस्थित ढङ्गले यसपालि चाहिँ विवाद नहुने प्रयासमा हामी छौँ। त्यसको लागि आज भरे 12 बजीसम्म म्याद छ, यो पनि आह्वान गर्न चाहन्छु। सँगै प्रेस काउन्सिलले नियमित रूपमा त्रैमासिक जर्नल संहिता भन्ने निकाल्छ, त्यसको लागि पनि उपयुक्त लेखहरू छ भने सबै पत्रकार आचार संहितासँग जोडेको खोज अनुसन्धानमूलक लेखहरूको सदा चाहिँ हामी स्वागत गर्छौँ। त्यसको यो असोज अङ्क जुन राष्ट्रपति कार्यालयमा चाहिँ भव्य कार्यक्रमका साथ विमोचन हुन्छ, प्रकाशन हुन्छ, त्यो अङ्कको चाहिँ संयोजनको जिम्मा मैले पनि पाएको छु। त्यस भएर यो पनि म खुला आह्वान गर्न चाहन्छु, यो 2-4 दिनभित्र त्यसको लागि पनि यहाँले पठाउनु होला। र प्रेस काउन्सिल नेपाल भनेको पत्रकारकै सेवाको लागि गठन भएको संस्था हो। अनि त्यसपछि त्यहाँका कर्मचारीहरू यताउति अरू केही गुनासो छ भने निर्धक्क भएर पत्रकार साथीहरूलाई त्यो कम्प्लेन राख्न पनि हामी आह्वान गर्छौँ। र त्यसै गरी पत्रकारिता क्षेत्रबाट भएका विकृति विसङ्गति उनको अर्गेल्याइहरूको विरुद्ध जो सार्वजनिक मान्छेहरूलाई जनतालाई मर्का परेको छ त्यो मर्काको विरुद्ध पनि निर्धक्क ढङ्गले प्रेस काउन्सिलमा आएर उजुरी दिन आह्वान गर्न चाहन्छु। यति भन्दै मोहनजीको यो कार्यक्रमको व्यापक सफलताका साथ जसरी अघि बढेको छ अझ व्यापक सफलता होस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गर्दछु। र मोहनजीको यो अभियानमा हामी सधैँ साथमा साथ, हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्न म व्यक्तिगत रूपमा तयार छु र प्रेस काउन्सिलको तर्फबाट पनि सदा सहयोग हुनेछ भन्ने प्रतिबद्धता जनाउँदै मेरो भनाइ यति नै हुन्छ। धन्यवाद, नमस्कार।
त्यसैगरी विशेष अतिथिको रूपमा आउनुभएको नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाकी अध्यक्ष शोभा अर्यालले जनआकाश मिडिया टिमले गरेको प्रगतिको प्रशंसा गर्दै आउँदा दिनमा अझ धेरै प्रगति गर्न व्यक्तिगत र नेपाल पत्रकार महासंघको तर्फबाट शुभकामना दिनुभयो।
प्रकाशक मोहन कार्कीज्यू र जनआकाशको इन्टायर टिमलाई चाहिँ म बधाई तथा शुभकामना व्यक्त गर्दछु। जनआकाश मिडियाको यो 18 वर्षको लामो यात्रा र यसले पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानप्रति म नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 18 वर्षको निरन्तरता आफैमा चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो। यो टाइम फ्रेममा चाहिँ सूचना तथा प्रविधिको स्पिडमा विकास भइराख्दाखेरि चाहिँ होल मिडिया वर्ल्डले नै ट्रान्जिसन फेजमा रहेको छ र मिडियाले चाहिँ यो टाइम फ्रेममा चाहिँ च्यालेन्ज, अपर्च्युनिटी र चेन्जेसको चाहिँ धेरै स्टेजहरू पार गरिसकेको छ। जनआकाश मिडियाले पनि राष्ट्रिय साप्ताहिक हुँदै अनलाइन म्यागजिन विभिन्न विभिन्न प्रकारले चाहिँ मिडियामा चाहिँ आफ्नो यो ट्रान्जिसन फेज भइराख्दाखेरि सहभागितालाई चाहिँ जोरदार रूपले आफ्नो उपस्थितिको लागि चाहिँ ट्रान्जिसन फेज सँगसँगै अनलाइन पनि डेभलप गरेर आफ्नो पत्रकारितालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। अहिलेको अवस्थामा साप्ताहिक पत्रपत्रिकाहरू चलाउन एकदमै धेरै गाह्रो छ। आर्थिक स्रोतको अभाव अनि विज्ञापनहरूको चाहिँ एकुवा नीति नहुँदाखेरि, विज्ञापन प्राप्त नहुँदाखेरि चाहिँ एकदमै धेरै कठिन छ। आर्थिक स्रोतको अभावको कारणले चाहिँ साप्ताहिक पत्रपत्रिकाहरू चाहिँ डिस्ट्रिब्युसनमा पनि यसको समस्या छ। अब वितरणमा पनि अहिले अनलाइन मा नै अब पिपलहरूले चाहिँ अनलाइन नै सबै थोक प्राप्त गर्नको लागि अपेक्षा गर्ने र पत्रिकाको डिस्ट्रिब्युसन चाहिँ पहिला घर घरसम्म पत्रिका पुग्थ्यो, पत्रिका पसल नजिकै धेरै पत्रिकाहरू उपलब्ध हुन्थ्यो, अहिले चाहिँ त्यो अवस्था रहेको छैन। यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ मिडिया सिफ्टिङ नै गर्नुपर्ने अवस्था रहेको छ। मिडिया सिफ्टिङ गर्दाखेरि पनि विभिन्न प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेसमा चाहिँ धेरै खर्च लाग्ने हुन्छ र त्यो खर्चहरू गर्दै मिडिया।
गाह्रो अवस्था रहेको छ अहिले। साप्ताहिक पत्र पत्रिकाहरू नै हो जो चाहिँ हाम्रो देश नेपालको चाहिँ राजनीतिक सामाजिक परिवर्तनमा चाहिँ मुख्य भूमिका र रोल चाहिँ निभाउँदै आएको हो र यसको चाहिँ महत्त्वलाई चाहिँ ध्यान दिएर राज्यले पनि यसको संरक्षण गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै हाम्रो पत्रकार महासङ्घ काठमाडौँ शाखाले चाहिँ सरकारको तिनै तह, केन्द्रीय सरकार, प्रदेश सरकार र विभिन्न पालिकाहरूमा गएर चाहिँ आफ्नो नीति तथा कार्यक्रममा पत्रिका बचाउनको लागि, पत्रिकाका लागि र पत्रकारको लागि चाहिँ नीति तथा कार्यक्रम तयार गरेर त्यसमा चाहिँ बजेट पनि विनियोजन गर्नको लागि र जर्नलिजम डेभलपमेन्टको लागि चाहिँ सरकार अलिकति संवेदनशील हुनको लागि हामीले विभिन्न ध्यान आकर्षण पत्रहरू चाहिँ सरकारको तिनै तहमा गएर बुझाएका थियौँ।
18 वर्ष आफैमा ठूलो समय हो। अध्यक्ष अर्यालले अर्को एक प्रसङ्गमा पत्रकारहरुलाई हेर्ने दृष्टिकोण सरकारको जहिले प्रतिपक्ष जस्तो भूमिका रहँदो रहेछ। अहिले आउन लागेको मिडिया काउन्सिल विधेयकको अस्पष्टता, अहिले अनलाइन मिडियाहरूलाई सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने प्रावधान थपेर सञ्चार माध्यमहरूलाई निरुत्साहित पार्ने काम गरेको प्रति नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको घोर आपत्ति छ भन्दै सरकारको समेत विरोध गर्नुभयो।
तर राज्य जहिले पनि मिडियाको चाहिँ विपक्षमा नै देखिन्छ, पत्रकारहरू जहिले पनि राज्यको प्रतिपक्षमा नै देखिन्छ। अहिले आएको मिडिया काउन्सिल विधेयक अनि लगायत विभिन्न चाहिँ सरकारका निर्णयहरू र यो अहिले पछिल्लो चरणमा आएको चाहिँ सिडिओ कार्यालयमा मिडिया दर्ता गराउने, गृह मन्त्रालय अन्तर्गत चाहिँ सिडिओ कार्यालयमा मिडिया दर्ता गराउने प्रक्रियाको चाहिँ हामीलाई मान्य छैन। यो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत हुला कार्यालय अन्तर्गत चाहिँ बरु पालिका पालिकासम्म पुर्याएर पनि मिडिया दर्ता गराउने प्रक्रिया अगाडि बढाइयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने हाम्रो धारणा रहेको छ र पोजिटिभ चेन्जेस ल्याउनको लागि जहिले पनि हामीले हाम्रो रोल प्ले गरिराखेका छौँ र आवाज उठाइ नै रहेका छौँ।
योगदान पुर्याएका 10 व्यक्तित्वहरूलाई सम्मान तथा मलाई सुन्दर नेपाल बनाउने रहर छ स्वदेश गानको म्युजिक भिडियोमा अभिनय गर्ने कलाकारहरूलाई कदरपत्रले सम्मानित गरिएको थियो भने उपस्थित सबैलाई मायाको चिनोले सम्मान गरिएको थियो।
एक वर्षको सङ्गीत खबरको चाहिँ जुन प्रस्तुति अथवा त्यो अन्तर्वार्ता कार्यक्रम, कलाकारहरूको कार्यक्रम, कलामय कार्यक्रममा सर्वोत्कृष्ट चयन जनाकाश मिडियाले गरेको छ, त्यो नाम लिन चाहन्छु। बाल गायिका पूजा देवकोटाज्यू स्टेजमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी युवा पत्रकार निरोज कुमार थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र प्रमुख अतिथिज्यू अनि र कार्यक्रमका अध्यक्ष सभापतिज्यू र प्रमुख अतिथिज्यू एकैछिन स्टेजमा र हाम्रा सम्मानित व्यक्तित्वहरू एकैछिन सबैजना स्टेजमा आइदिनु होला। लेखक तथा गायक स्टेजमा निमन्त्रण गर्न चाहन्छु। मोतीराज खनालज्यू कलाकार मोतीराज खनालज्यूलाई पनि म स्टेजमा निमन्त्रण गर्दछु। झन्डै 100वटा कदर पत्र वितरण गर्ने हुँदा फटाफट नाम लिनुपर्छ मैले। कृतिका खड्काज्यू नवगायिका कृतिका खड्का र पेरिसा कर्णेल जे छ त्यही पढेको छु, बाल कलाकार सरी कलाकार। गायिका प्रभा राईज्यू, गायिका प्रभा राईज्यू। विमल शाह प्रख्यात हार्मोनियम गुरु। अदल बदल भएको प्रमाणपत्र पछि चेन्ज गर्न सक्नुहुनेछ। कृष्ण स्वर्णकारज्यू आउनु भएको छ भने स्टेजमा कृपया, आउनु भएको छैन भने यो नआउनु हुनेहरूको सुरक्षित राख्नु होला। प्रणिश राई, प्रभा राई, प्रभा राई हुनुहुन्छ स्टेजमा कलाकार।
उत्तम पौडेलज्यू, गीतकार, सङ्गीतकार, गायक। सञ्जीव मगर। श्रीफल राई, नवगायक। चन्द बिरारी, कलाकार। रश्मि भुजेलज्यू, गायक, नवगायिका। हाम्रो अफिसियल क्यामेरा छ अनि अफिसियल क्यामेरा जनाकाशको वेबबाट पनि पाइहाल्नुहुन्छ फोटो, टेन्सन नलिनुहोस्। पदमराज नेउपाने, कलाकार। पदमराज नेउपानेज्यू। नवीन नेउपाने, गायक, गायक नवीन नेउपाने।